जय मसीह प्यारो मण्डली र विश्वव्यापी परमेश्वरको जनहरूमा विशेष गरी तपाईहरुलाई ह्याप्पी इस्टर भन्न चाहन्छु, ख्रीष्ट येशूको पुनरुत्थान। र आज विशेष गरी केही परमेश्वरको वचन इस्टर मर्निङ शीर्षकमा विषयमा रहेर परमेश्वरको वचन लिएर आएको छु। र ठिक अब समय सुरु भइसकेको छ, तपाई वचन सुन्नको निम्ति तयारी हुनुहोस्। प्रभुले तपाईलाई त्यो वचनद्वारा जीवन र आशिष गर्नुहोस्। स्वागत अनि जय मसीह प्यारो मण्डली र विश्वव्यापी परमेश्वरको जनलाई। विशेष गरी आजको वचनमा गएका साथीहरू झैँ स्वागत गर्न चाहन्छौँ। आज हामीलाई थाहै छ इस्टर सन्डे भनेर, अनि आज हामी यही इस्टर सन्डेको विषयमा केही परमेश्वरको वचन सुन्नेछौँ। र आजको वचनको टपिक अथवा विषय रहेको छ इस्टर मर्निङ। यो इस्टर मर्निङको बारेमा अथवा इस्टर बिहानीको बारेमा हामी केही परमेश्वरको वचन सुनेर हामी आशिषित बन्नेछौँ। र मलाई विश्वास छ, हजुरहरूले आफ्नो परिवारसँग 12 बजीदेखि लिएर यो ठिक 1 बजी समयसम्ममा तपाईँले आफ्नो परिवारसँग डिभोसन गर्नुभयो, घरमा आराधना सङ्गति गरिराख्नु भएको छ र यतिखेर ठिक 1 बजेको छ, तपाईँ वचनमा हुनुहुन्छ। र यो वचनको सङ्गतिमा फेरि पनि एकपटक यहाँहरू सम्पूर्णलाई र मेरो विशेष मण्डली परिवारलाई म स्वागत गर्न चाहन्छु। र गएको साता तपाईँहरूको बिचमा मैले पाम सन्डेको बारेमा, खजुरको आइतबारको बारेमा वचन बोलेको थिएँ, ताकि त्यतिखेर मैले भनेको थिएँ यो हप्ता चाहिँ ख्रीष्ट येशूको निम्ति चाहिँ एउटा प्यासन विकको, एउटा दुःखको साता हो। अनि हामीले यो साताभित्रमा देख्यौँ कि विश्वव्यापी मानिसहरूले गएको शुक्रबार, असल शुक्रबार, गुड फ्राइडे भनेर विश्वव्यापी रूपमा मानिसहरूले मानिरहेका थिए। यसको मतलब मानिसहरूले स्मरण गरिरहेका थिए कि त्यो दिन प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति कलवरीको क्रुसमा टाँगिनुभयो, हाम्रो निम्ति, हाम्रो खातिर, हामी मर्नुपर्ने ठाउँमा, हामी टाँगिनुपर्ने ठाउँमा, हामीले पाउनुपर्ने दण्डमा ख्रीष्ट येशू आफैले चाहिँ ती सबै कुराहरूलाई लिएर क्रुसमा जानुभयो भन्ने कुराहरू हामीले त्यो दिनमा स्मरण गरिरहेको थियौँ। अनि मलाई थाहा छ हाम्रो प्यारो मण्डलीका सम्पूर्ण प्राय विश्वासीजनहरू उपवास प्रार्थनामा हुनुहुन्थ्यो कि हामीले त्यो दिन स्मरण गरिरहेका थियौँ कि प्रभु येशू ख्रीष्ट क्रुसमा हाम्रो निम्ति जानुभयो भनेर। अनि हामीले आफू उपवास बस्दाखेरि पनि हामीले थाहा गऱ्यौँ कि हामी 2-4 दिनको, एक दिनको उपवास गुड फ्राइडे दिनसम्म बस्दाखेरिको अनुभव, हाम्रो शरीर कति दुःख थियो, हामीलाई कति प्यास लागेको थियो, हामीलाई कति भोक लागेको थियो, हामीलाई कति कष्ट थियो भनेर हामीले ख्रीष्ट येशूलाई पनि सम्झिन सक्छौँ। ख्रीष्ट येशू त्यत्तिकै भोकै हुनुहुन्थ्यो, उति नै धेरै प्यासी हुनुहुन्थ्यो, उहाँको जीवनमा अति नै धेरै एकदमै धेरै दुःख थियो, कष्ट थियो, पीडा थियो। अनि त्यो दिनमा चाहिँ हामी मानिसकै निम्ति चाहिँ उहाँले आफ्नो ईश्वरीय प्रेम, अगापे प्रेम, अनकन्डिसनल लभ, निस्वार्थ प्रेम कलवरीको क्रुसमा हाम्रो निम्ति देखाउँदै हुनुहुन्थ्यो र मानव जातिको निम्ति पापको खातिर उहाँ मर्दै हुनुहुन्थ्यो, अधर्मको खातिर चाहिँ उहाँ मर्दै हुनुहुन्थ्यो। अनि यो विशेष दिनमा चाहिँ मलाई पावलले एउटा कोरिन्थीको मण्डलीलाई पहिलो कोरिन्थी 15 अध्यायको 3 पददेखि लिएर 8 पदसम्म भनेको कुरा याद आयो र तपाईँको बिचमा म यो पढेर सुनाउनेछु। यहाँ यसरी लेखेको छ, किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा, यो कुरा तपाईँले ध्यान दिनुहोस्, जहाँ लेखिएको छ मुख्य विषयको रूपमा, यसलाई एनआइभी ट्रान्सलेसनले के भन्छ भने the most important भनेर भनिएको छ अङ्ग्रेजीमा, कि एकदमै धेरै ठुलो महत्त्वपूर्ण विषयको रूपमा यो कुरा लेखिएको छ। र यहाँ पावलले पनि त्यही भन्दैछ कि सबैभन्दा मुख्य विषयको रूपमा म तिमीहरूलाई सुम्पिँदैछु अथवा सुम्पिदिएँ भनेर भनेको छ। अर्थात् त्यो तीनवटा अथवा ती कुराहरू मुख्य विषय त के हुन् त भन्ने बारेमा यहाँ लेखेको छ। अर्थात् पवित्र धर्मशास्त्र अनुसार हाम्रो निम्ति ख्रीष्ट पापका निम्ति मर्नुभयो पहिलो कुरा, र उहाँ गाडिनुभयो दोस्रो नम्बर कुरा, र तेस्रो नम्बर कुरा चाहिँ उहाँ पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने बारेमा यहाँनिर 3 अनि 4 पदले हामीलाई यो कुरा बताइदिएको छ। यहाँ तपाईँले 8 पदसम्म पढ्नुभयो भने लेखिएको कुरा पनि के छ भनेदेखि यहाँ लेखिदिएको छ, त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो।
भनेर लेखिएको छ। अनि जसमध्ये धेरै जसो अहिलेसम्म पनि छन्। अनि 12 जना कहाँ उहाँ देखा पर्नुभयो, त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो। सबैभन्दा अन्त्यको समयमा जन्मेको मानिसका जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो भनेर उहाँले पहिलो कोरिन्थी 15:3-8 पदमा बताउनु भएको छ। र अघि हामीले 3 पदलाई विशेष गरी हेर्छौँ भने पावलले त्यहाँ भनेको छ कि त्यहाँ लेखेको छ, मुख्य विषयको रूपमा तिमीलाई यो कुरा सुम्पिदिँदैछु अथवा मण्डलीलाई यो कुरा म सुम्पिँदैछु। जुन कुरो चाहिँ उहाँले भन्नुभएको छ, हाम्रो निम्ति ख्रीष्ट येशू चाहिँ मर्नुपर्ने र गाडिनुपर्ने र धर्मशास्त्र अनुसार 3 दिनमा बाउरी उठ्नुपर्ने कुराहरू उहाँले बताउनु भएको छ। अनि आज हामी त्यो दिनमा छौँ, आज हामी त्यो घडीमा छौँ, आज हामी त्यो विषयमा परमेश्वरको वचन सुनिरहेको छौँ कि ख्रीष्ट येशू चाहिँ मृत्युबाट चाहिँ 3 दिन पछाडि बाउरी उठ्नुभयो भनेर। अनि विशेष कतिपटक मानिसहरूलाई इस्टर सन्डे के हो भन्ने प्रश्न पनि लाग्छ। हामीले बुझेका यति मात्रै छौँ कि ख्रीष्ट येशू चाहिँ पुनरुत्थान हुनुभयो, रेजुरेक्सन हुनुभयो भन्ने बारेमा मात्रै सुनेका छौँ। तर यो इस्टर भन्ने शब्द चाहिँ त्यत्तिकै पाइँदैन। यो स्टार छाप चाहिँ, सिल चाहिँ उस्तै त्यस्तैले पाइँदैन। कसै व्यक्तिहरूलाई पनि भन्न यो कुरोको योग्यता छैन। मात्र ख्रीष्ट येशूलाई यो स्टार भन्ने सिल चाहिँ छाप लगाउने योग्यको चाहिँ हाम्रो ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। यसको अर्थमा जब हामी जान्छौँ भनेदेखि हामीले यशैयाको पुस्तकमा पनि यो कुरालाई पाउन सक्छौँ। यशैयाको पुस्तक 9 अध्याय तपाईँले पढ्दै जानुभयो भने त्यहाँ लेखेको छ कि जुन ख्रीष्ट येशू आउँदै हुनुहुन्छ उहाँको जन्मको भविष्यवाणी यशैयाले गर्दाखेरि भनेको छ, असल सल्लाहकारको रूपमा, परमधामको परमेश्वर, शक्तिशाली परमेश्वरको रूपमा जुन किसिमको उपाधिहरू, जुन किसिमको नाउँहरू चाहिँ आज दिएको छ। अथवा हामी 53 अध्यायमा पनि, यशैयाको 53 अध्यायमा पनि पाउँछौँ कि हामी मानिसको निम्ति उहाँ यस्तो गिल्लित हुनुहुन्छ, निन्दित हुनेछ, मानिसले थुक्नेछ, एउटा घृणित भएर आज हाम्रो निम्ति कलवरीको क्रुसमा टाँगिनु पर्नेछ। अनि उहाँले खानुभएको कोर्राको चोटहरूले हामी निको हुनेछौँ। ताकि येशू ख्रीष्ट आउनु हुँदाखेरि उहाँले मिराकलको कामहरू गर्नुभयो, आश्चर्य कामहरू गर्नुभयो। अन्धाले दृष्टि पाए, गुगाले बोले, लङ्गडाले हिँडे, मुर्दाहरू बाँचे, बहिराहरूले सुने, पक्षघातीहरू निको भए, कुष्ठरोगीहरू निको भए, रगत बगेको मानिसहरू निको भए, ज्वरोले थलिएको मानिसहरू निको भए, भूत लागेको आत्माहरू, दुष्ट आत्माहरू त्यहाँबाट निक्ले। यी सबै कुराहरूको योग्यता चाहिँ येशू हुनुभएको कारणले गर्दा आज ख्रीष्ट येशूलाई चाहिँ स्टारको छाप, स्टारको सिल दिएको छ। यी सबै कुरोको योग्यता भएर इस्टर सन्डेको अर्थ चाहिँ त्यो यसरी हामीले बुझ्न आवश्यकता छ। र यहाँनिर पावलले यो चाहिँ मुख्य विषयको रूपमा अथवा मुख्य विषयको रूपमा चाहिँ मोस्ट इम्पोर्टेन्टको रूपमा चाहिँ आज मण्डलीलाई दिएको छ, पुनरुत्थान भनेको के हो भन्ने बारेमा। अनि हामीले यो पुनरुत्थान चाहिँ गुड फ्राइडेको इतिहासलाई, गुड फ्राइडेलाई नहेरिकन, नबुझिकन हामीले यो इस्टर सन्डेलाई त्यति गहिरोसँगले हेर्न अनि बुझ्न सक्दैनौँ। जस्तो कि हामीले गुड फ्राइडेलाई एकछिन हेर्छौँ भने, गएको शुक्रबारलाई हामी हेर्छौँ भने, जब तपाईँ मर्कुसको पुस्तक 14 अध्यायमा जानुहुन्छ, 43 पददेखि सुरुवात भएको छ कि जब येशू ख्रीष्ट जैतुन भन्ने डाँडामा सदाझैँ प्रार्थनाको निम्ति निस्किनुभयो, त्यहाँनिर गिरफ्तार गर्नका निम्ति मुख्य पुजारीको समूह, धर्मगुरुहरूको समूह, अझ मन्दिरको कप्तानको समूह आएर येशूलाई गिरफ्तार गरेको कुराहरू हामी पाउँछौँ कि येशूलाई गिरफ्तार गर्न यहाँनिर डाकु झैँको रूपमा आएको छ, रातको समयमा यहाँनिर आएको कुरा हामी पाउँछौँ। अनि गिरफ्तार गरिसके पछाडि यहाँनिर प्रधान पुजारी कहाँ लगेको कुराहरू हामी 53 पददेखि पाउँछौँ कि प्रधान पुजारी कहाँ लगिसके पछाडि यहूदीहरूको महासभा भेला गरेर त्यहाँनिर प्रश्न गरिएको छ। अनि प्रश्न गर्दै जाँदाखेरि येशू केही पनि बोल्नुहुन्न, येशू मौन रहनुहुन्छ, येशू चुप रहनुहुन्छ। तब 61 पदमा तपाईँले आएर हेर्नुहोस्, त्यहाँ लेख्नुभएको छ, तर येशू चुप लागि बस्नुभयो र केही जवाफहरू दिनु भएन भनेर त्यहाँनिर पहिलो खण्डमा लेखिएको छ। जब त्यसको दोस्रो खण्डमा हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ, फेरि प्रधान पुजारीले येशूलाई सोध्नु भएको छ, के तँ परमधन्यको पुत्र ख्रीष्ट होस् भनेर प्रश्न गरेको छ। तब 62 पदमा आएर येशू ख्रीष्टले जवाब दिनुभएको छ, म हुँ। यति भनिसके पछाडि यहूदीको महासभामा यस्तो किसिमको सरसल्लाह भयो कि अब यति भयो, हामीलाई केही पनि चाहिएन, यति यसको अब अरू केही दरकार परेन भनेर ईश्वर निन्दा गर्यो भनेर अभियोगहरू लाउँछ। तब उनीहरूको यो सबै कुराहरू भइसक्यो, उनीहरू विचार गरेर पिलातस कहाँ लान्छ। अनि पिलातस कहाँ लगिसके पछाडि पिलातसलाई भन्छ, यसले ईश्वर निन्दा गर्यो, यसले ईश्वर निन्दा गर्यो, अब उसको निम्ति हामीले सजाय दिनुपर्छ भनेर यहाँनिर माग आज ती मानिसहरूले गर्छन्। तब यहाँनिर पिलातसले बारम्बार येशू ख्रीष्टलाई सोध्नुहुन्छ अनि येशू मौन रहनु हुँदाखेरि पिलातसले भनेको कुरा हामी पाउँछौँ कि 4 पदमा आएर 15 अध्यायको पिलातसले उहाँलाई फेरि यसो भनेर सोध्नुभयो, के तिमीसित केही जवाब छैन? हेर, तिम्रो विरुद्धमा तिनीहरूले कति कुराहरू दोष लगाइरहेको छन् भनेर यहाँनिर 4 पदमा पिलातसले प्रश्न गरेको छ। येशू ख्रीष्ट चुप लाग्नुहुन्छ। येशूले तब त्यहाँ भनेको छ 5 पदमा फेरि पनि केही जवाब दिनु भने यहाँसम्म कि पिलातस नै छक्क परे भन्छ। अनि अन्तिममा गएर यहाँनिर पिलातसले यिनी को हुन् भन्ने बारेमा, आफ्नो जग्गाको बारेमा, यिनी चाहिँ मेरो इलाकामा पर्दैन रहेछन् भनेर ती उहाँहरूको खैला बैलाले, उहाँहरूको हल्लाले थाहा पाइसके पछाडि तिनीलाई ती हेरोदको इलाकामा पर्ने रहेछन् भनेर येशूलाई हेरोद कहाँ पठाइदिन्छ। तब सारा मानिसले येशू ख्रीष्टलाई हेरोद कहाँ लान्छन् अनि हेरोद कहाँ लगिसके पछाडि त्यहाँनिर हेरोदलाई भनेका छन् चाहिँ यिनी यहुदीको राजा भनेर भनिरहेको छन्, तपाईँ राजा हुनुहुन्छ, तर यहाँ उनले भनेको छन् कि आफैले म यहुदीको राजा हुँ भनेर दाबी गर्दै आज सारा गालिलतिर, सारा यरूशलेमतिर शिक्षा दिइरहेका छन्। यिनलाई सजाय दिनुपर्छ भनेर हेरोद राजा कहाँ माग गर्छ। अनि भन्छ कि कैफसलाई अथवा देशलाई कर नतिर्नु भनेर शिक्षा दिइरहेको छन्। त्यस्तो किसिमको अभियोगहरू चाहिँ ख्रीष्ट येशूलाई त्यो सारा मानिसहरूले लाउँछ। धर्मगुरुहरूले, यहुदीको पुजारीहरूले त्यो किसिमले लगाएको कुरा बाइबल धर्मशास्त्रले बताएको छ। तब हेरोदले पनि प्रश्न गर्दै जान्छ, किनभने हेरोदको राम्रो कुरो चाहिँ के छ भने हेरोदले भनेको छन् कि लूका सुसमाचारको पुस्तकमा तपाईँले यो कुरा पाउनुहुन्छ, येशू ख्रीष्टलाई हेर्नको निम्ति हेरोद चाहिँ अति नै धेरै खुसी थियो। तपाईँले 23 अध्यायको यहाँनिर 8 पदमा बताएको छ, अब येशूलाई देखेर हेरोद अत्यन्तै खुसी भए, किनकि तिनले उनको विषयमा पहिले अघिबाटै सुनेको थियो भनेर लेखिएको छ। येशूको बारेमा सुनेको थियो अनि हेरोदमा त्यो एउटा जिज्ञासा थियो, एउटा उत्सुकता थियो कि म येशूलाई देख्न पाऊँ, येशूको चमत्कारहरू हेर्न पाऊँ, येशूले गरेको मिराकलहरू देख्न पाऊँ भन्ने हेरोदमा त्यो किसिमको एउटा उत्सुकता थियो, एउटा जिज्ञासा थियो। त्यही भएर यहाँनिर हेरोद देख्ने बित्तिकै खुसी भए भन्छ। तर यहाँनिर दुःखलाग्दो कुरो के छ भने यहाँनिर हेरोद चाहिँ मुख्य पुजारीहरू 10 पदमा आएर शास्त्रीहरूसँग खडा भएर जोडसित दोष लगाउन सुरु गरे भन्छ। हेरोदले पनि येशू ख्रीष्टलाई दोष लगाउन सुरु गरेको कुराहरू पाउँछु। त्यति मात्रै होइन, त्यस पछाडि कपडा पहिरिएर त्यहाँदेखि पिलातस र हेरोद दुवै यहाँनिर धेरै मानिसहरू, त्यहाँ भएका मानिसहरूले येशूलाई अपमान गर्न सुरु गरे भन्छ, पिट्न सुरु गरे भन्छ। महासभादेखि आँखा बन्द गरेर, आँखामा पट्टी लगाएर, गालामा चर्कल लगाएर अब अगमबाडी गर कि कसले तँलाई हिर्कायो भनेर येशू ख्रीष्टको अपमान गरेको कुरा हामी पाउँछौँ। आज हामी विशेष इस्टर सन्डेमा छौँ, तर आज इस्टर सन्डे पुनरुत्थानको बारेमा पहिला जान्न अगाडि हामीले गुड फ्राइडेमा गएको 2 दिन अगाडि के घटना भएको थियो भनेर हामीले बुझ्नु अति नै जरुरी छ, अति नै जरुरी छ। र आजको इस्टर मर्निङ मैले आजको विषय ल्याउनुको कारण पनि हामीले पहिला शुक्रबार भएको घटनालाई हामीले जान्न आवश्यकता छ। तब यहाँ हेरोदले जब यहाँनिर के बताएको कुरा पाउँछौँ भने तब सोध्दै जाँदाखेरि आफूले मुख नखोलिसके पछाडि यहाँनिर अन्तिममा गएर हेरोदले पनि येशू ख्रीष्टसँग कुनै दोष भेटाउनुहुन्न। अन्तिममा हेरोदले सोध्छ, के तिमी यहुदीको राजा हौ? अनि येशूले भन्नुहुन्छ, तपाईँ आफै नै भन्दै हुनुहुन्छ। त्यस पछाडि हेरोदले केही दोष नभेटाएको कारणले गर्दाखेरि यहाँनिर येशू ख्रीष्टलाई छोडिदिने कुरा गर्नुहुन्छ। तब त्यहाँ भेला भएका मानिसहरूले आवाज उठाएर विरोध गर्छ, येशू ख्रीष्टलाई छोड्न मिल्दैन, उहाँलाई डन्डा दिनुपर्छ भन्ने आवाजहरू लाउँछ। पटक पटकसम्म त्यो भिडलाई हेरोद राजाले सम्झाइ बुझाइ गर्दा पनि नभएपछि अन्तिममा गएर आज यहाँनिर त्यो दिन चाहिँ एउटा कैदीलाई छुट दिने दिन हुन्छ। अनि त्यो समयमा ती राजा हेरोदले भन्छ, आज म ख्रीष्ट येशूलाई आजको दिन छोडिदिन्छु भनेर। तर समूहले भन्छ, होइन, तपाईँले बारब्बालाई छोडिदिनुहोस्, जुन हत्यारा हुन्, जुन कारागारमा गएका दिनदेखि बसिरहेको छन्, तिनलाई छोडिदिनुहोस् भनेर माग गरेपछि एउटा हत्याराको एउटा त्यहाँनिर छुट्टा नाम हुन्छ। तर येशू ख्रीष्टलाई भने राजा हेरोदले मानिसकहाँ सुम्पिदिन्छ अनि क्रुसमा टाङ्नुको निम्ति आवाजहरू निकालेर आज खपेर भन्ने ठाउँतिर लगेर ख्रीष्ट येशूलाई क्रुसमा टाँगिदिन्छ। यो एउटा गएको शुक्रबार भएको घटना हो। सारा मानिसको जातिको निम्ति उहाँले आफ्नो प्राण चाहिँ कलवरीको क्रुसमा दिनुभएको कुराहरू हो। अनि यहाँनिर यो समयमा जब ख्रीष्ट येशू मर्नुहुन्छ, मरिसके पछाडि उहाँलाई एउटा च्यानमा लगाएर राखिन्छ।
राखिसकेपछि योसेफ नाउँ गरेको एउटा धर्मी मानिसले पिलातस कहाँ गएर येशू ख्रीष्टको शरीरलाई माग्नुहुन्छ। कारण भोलिपल्ट विश्राम दिन भएको कारणले गर्दाखेरि केही पनि गर्नु हुँदैन भनेर यहुदीको एउटा व्यवस्थामा लेखेको कारणले गर्दाखेरि आजै नै रातको समयमा लगेर येशू ख्रीष्टलाई चिहानमा राख्ने योजना गरिन्छ। जब येशू ख्रीष्टमा चिहानमा लिएर गइन्छ अनि भोलिपल्ट सबैजना विश्रामको दिन घरैमा बस्छ। जब आइतबारको बिहानी सुरुवात हुन्छ, यहाँ 16 पद मर्कुसको पुस्तक 16 अध्यायमा आइसके पछाडि आज यहाँ आजको वचन सुरुवात हुन्छ कि यहाँ लेखेको छ, साताको पहिलो दिनमा बिहानै घाम अस्त झुल्कन अगाडि नै भनेको छ। 2 अध्याय 2 पदमा आएर साताको पहिलो दिनमा बिहानै घाम झुल्कँदा तिनीहरू चिहानमा गए भन्छ। तिनीहरू को को गए भन्ने बारेमा 1 पदले बताएको छ कि मरियम मग्दलिनी, याकुबकी आमा मरियम र सलोमी भनेर तीनजना स्त्रीहरू चाहिँ अत्तरहरू लिएर, सुगन्धित द्रव्यहरू लिएर चाहिँ उनीहरू येशू ख्रीष्टको शरीरलाई, मृतक शरीरलाई भेट्नको निम्ति बिहानी चिहानमा गएको हुन्छ। उनीहरू जाँदै गर्दाखेरि उनीहरू देखेको हुन्छ कि येशू ख्रीष्टलाई चिहानमा लाँदै गर्दाखेरि योसेफले रुँदै रुँदै पछ्याएको हुन्छ। त्यो शुक्रबारको दिनको कुराहरू हो। रुँदै रुँदै पछ्याएको हुन्छ। तपाईँले लूका सुसमाचारको पुस्तकमा पाउनुहुन्छ। जब तपाईँ यहाँ 23 अध्यायको 27 पदमा जानुहुन्छ, मानिसको ठुलो घुइँचो उहाँको पछि लाग्यो। जब येशू ख्रीष्टलाई क्रुसमा लाँदै हुनुहुन्थ्यो, लाग्यो, त्यो स्त्रीहरू पनि थिए कि जो विलाप गर्दै रुँदै त्यहाँनिर येशू ख्रीष्टको पछि लागिरहेको थियो भन्ने कुरा पाउँछ। अनि यी स्त्रीहरू चिहानमा जाँदा पनि रुँदै रुँदै गएको हुन्छन्, देखेको हुन्छ त्यो ढुङ्गा लगाएको। र त्यस पछाडि जब स्त्रीहरू जान्छन् बाटोमा गफ गर्दै, त्यो ढुङ्गा कसले हटाइदेला भन्ने कुराहरू उनीहरू मनमा सोच्दै सोच्दै विचार गर्दै गर्दै जान्छ। तर अचानक उनीहरू चिहानमा पुग्दाखेरि त्यो ढुङ्गा हटेको देख्दाखेरि उनीहरू त्यहाँनिर बडो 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 त्रासित हुन्छन्। उनीहरू बडो त्रासित हुन्छन्, उनीहरू डर हुन्छ। त्यस पछाडि उनीहरू पछाडि फर्केर जाँदाखेरि दुईजना स्वर्गदूतले भन्छन् कि तिमीहरूले कसलाई खोजिरहेको छौ भनेर, तिमीहरूले कसलाई खोजिरहेको छौ भनेर यहाँ त्यो कुराहरू लेखेको हामी पाउँछौँ। तब यहाँनिर त्यो स्त्रीहरूलाई हामी हेर्छौँ भनेदेखि जुन स्त्रीहरू बिहानीको समयमा गएको छ कि जब गइसके पछाडि त्यहाँनिर रित्तो चिहान देखियो, त्यहाँ ढुङ्गा हटाइएको देखियो, तब स्वर्गदूतले सबै त्यहाँ भएको घटनालाई स्त्रीहरूलाई बताइदिन्छ अनि गएर जाऊ उहाँको चेलाहरूलाई भनिदेऊ। तब उनीहरूको हृदयमा त्यो एउटा भय आएको छ, त्यो एउटा आनन्द आएको छ, त्यसको साथसाथै उनीहरूमा डर, एउटा त्रास पनि आएको छ। यो चाहिँ हो आज इस्टर मर्निङको एउटा घटना हो। तर जब तपाईँले फ्राइडे मर्निङको घटनालाई हेर्नुहुन्छ, मत्ती सुसमाचार 27 अध्यायको 1 पदमा बिहानै घाम झुल्किन अगाडि सबेरै तपाईँले त्यहाँ हेर्नु भने मुख्य पुजारी र जनताहरूका धर्मगुरुहरू एक ठाउँ भेला भएर बिहानै शुक्रबारको दिन उनीहरू सल्लाह गरे भन्छ। त्यो सल्लाह चाहिँ ख्रीष्ट येशूलाई मृत्युदण्ड दिने सल्लाह थियो। त्यो शुक्रबार बिहानीको घटना सल्लाह हो। तर जब तपाईँले यहाँनिर आइतबारको बिहानीको घटनालाई हेर्नुहुन्छ, सल्लाहलाई हेर्नुहुन्छ भने यहाँनिर ख्रीष्ट येशू बौरी उठेको कुरा छ। शुक्रबार मारिने कुरा छ, यहाँनिर बौरी उठ्ने कुरा छ। यसको मतलब शुक्रबार दुःख कष्टको कुराहरू छ, पीडाको कुराहरू छ, यातनाको कुराहरू छ, गिल्ला निन्दाको कुराहरू छ, भनाइको कुराहरू छ, थुकाइको झापडको कुराहरू छ। तर आइतबार बिहान भने बौरी उठेको कुरा छ, जहाँनिर आशा छ, प्रेम छ, भरोसा छ, आनन्द छ, खुसी छ। यो कुरोको भिन्नता हामी त्यो शुक्रबारको बिहानी र आज आइतबारको बिहानीमा हामी देख्न सक्छौँ। इस्टर सन्डे भनेको चाहिँ, इस्टर मर्निङ भनेको चाहिँ यो हो कि नयाँ कुरा हाम्रो जीवनमा आउनु, नयाँ कुराले हाम्रो जीवनमा प्रवेश गर्नु, नयाँ कुराहरू हाम्रो लाइफमा आउनु, परिवारमा आउनु, मण्डलीमा आउनु, समाजमा आउनु, देश अनि राष्ट्रमा आउनु। त्यही भएर विलापले पनि 3 अध्यायको 23 पदमा हामीलाई भनेको छ कि हरेक बिहान उहाँको कृपा चाहिँ नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ भनेर विलापले 3 अध्यायको 23 भन्नुभएको छ। हरेक बिहान चाहिँ, हरेक बिहान चाहिँ, हरेक बिहान चाहिँ परमेश्वरको कृपा चाहिँ नयाँ हुन्छ भनेर यहाँ बताएको छ। जब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हामी पाउन सक्छौँ कि लेखेको छ पहिलो पत्रुस 3 अध्यायको 18 पदमा, किनभने हामीलाई परमेश्वरकहाँ ल्याउन ख्रीष्ट पनि पापहरूको निम्ति सदाको लागि एकचोटि मर्नुभयो र उहाँको शरीरमा मरिनुभयो, धर्मी जन अधर्मीको निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो भन्छ। सदाको निम्ति उहाँ मर्नुभयो, सदाको निम्ति उहाँ जीवित पनि पारिनुभयो भन्छ। अनि यो आजको इस्टर मर्निङ चाहिँ, आज हाम्रो जुन पुनरुत्थान हामीले पाएका छौँ, त्यो पुनरुत्थान चाहिँ आजको दिनको लागि मात्रै होइन, यो चाहिँ सदाको निम्ति हो भनेर पहिलो पत्रुसमा पत्रुसले लेखेका छन् 3 अध्यायको 18 पदमा। सदाको निम्ति हो, केही क्षणको निम्ति होइन, भोलिको दिनको लागि मात्रै होइन, हिजोको मानिसहरूको दिनको लागि मात्रै होइन, तर सदाको निम्ति चाहिँ ख्रीष्ट येशूले एकचोटिको बलिदानले उहाँले फेरि पनि पुनरुत्थान लिनुभएको छ। त्यो पुनरुत्थान चाहिँ सदाको निम्ति हो। त्यही भएर विलापले भनेको छ हरेक बिहानी हो। आज हामीलाई त्यो गुड फ्राइडेको दिन जस्तै, ख्रीष्ट येशूलाई जस्तै दुःख, कष्ट, पीडा, अभाव, अशान्ति, निराश, थप्पड, गिल्ला, भनाइ, निन्दा हाम्रो जीवनमा सायद छ होला, हाम्रो परिवारमा त्यो छ होला, तर त्यो शुक्रबार पछाडि हामीले कहिले पनि बिर्सिनु हुँदैन कि आइतबार आउँदैछ भनेर, यानि कि इस्टर मर्निङ आउँदैछ भनेर, इस्टर मर्निङ आउँदैछ भनेर। त्यही भएर विलापले त्यही भनेको हरेक बिहानी, आज साँझ पर्छ, भोलि बिहानी हुन्छ, आज साँझ पर्छ, भोलि बिहानी हुन्छ, भोलि साँझ पर्छ, पर्सि बिहानी हुन्छ। तर त्यो प्रत्येक बिहानीले चाहिँ यो इस्टर मर्निङको सन्देशलाई लिएर आएको हुन्छ, जुन स्वर्गदूतले ती स्त्रीहरूलाई त्यो कुरा बताइदिए। जब त्यो स्त्रीले गएर सारा चेलाहरूलाई बताइदिए, पत्रुस दगुरेर आएर हेरेका छन्, च्यान रित्तो देखेको छन्, तब उसको मनमा पनि भय उत्पन्न भएको छ, उसको मनमा पनि त्रास, डर उत्पन्न भएको छ। थाहा भयो कि हाम्रो ख्रीष्ट येशू चाहिँ मृत्युबाट बौरी उठ्नु भएको छ भनेर, मृत्युबाट बौरी उठ्नु भएको छ भनेर। अनि यो इस्टर मर्निङले चाहिँ तपाईँ मेरो जीवनमा नयाँ कृपा ल्याउँछ। अनि त्यो नयाँ कृपा चाहिँ तपाईँ र मेरो हिजोको निराशा चाहिँ आज आशामा परिणत हुनु हो। हिजोको अशान्ति चाहिँ आज शान्तिमा परिणत हुनु हो। हिजोको रोग र कष्ट चाहिँ आज चाहिँ निको र स्वास्थ्यमा परिणत हुनु हो। हिजोको भनाइ, निन्दा, गिल्लाहरू चाहिँ आज आनन्दमा, आज प्रेममा परिणत हुनु हो। त्यो चाहिँ आजको इस्टर मर्निङ हो। अनि त्यो इस्टर मर्निङ चाहिँ आज विशेष विश्वव्यापी रूपमा मानिसहरूले इस्टर सन्डे मनाइरहेका छन्, यता इस्टर सन्डे भनेर घोषणा गरिरहेको छ। तर इस्टर सन्डे चाहिँ आज यो एक दिन मात्रै होइन, आज यो एक दिन मात्रै होइन। वर्षमा 52 पटक इस्टरको हप्ता हुन्छ, आइतबार गनिन्छ। तर यो 52 मध्येमा आज विशेष यो दिन मात्रै, 52 हप्ताको यो आज विशेष दिन मात्रै नभएर हाम्रो लागि चाहिँ अघि वचन पढे जस्तै, पहिलो पत्रुस 3 अध्यायको 18 पद पढे जस्तै, प्रत्येक दिन चाहिँ हाम्रो लागि इस्टर हो। प्रत्येक दिन चाहिँ परमेश्वरले नयाँ कृपा हाम्रो जीवनमा ल्याउनुहुन्छ। प्रत्येक बिहानी चाहिँ परमेश्वरले हाम्रो जीवनमा नयाँ कृपा ल्याउनुहुन्छ। हामीले याद गरौँ इजरायलीको आफ्नो यात्राहरूमा, इजरायलीको आफ्नो यात्रामा प्रस्थानको पुस्तक तपाईँले 21 अध्यायमा यो कुरालाई त्यहाँ लेखेको हामी पाउँछौँ। बिहानी परमेश्वरले स्वर्गबाट मन्ना झार्नुहुन्थ्यो। बिहानी परमेश्वरले स्वर्गबाट मन्ना झार्नुहुन्थ्यो। बेलुकी पख उनीहरूले जम्मा गरेको मन्ना पनि खाइसकेन भने सबै किरा पर्थ्यो, खेरो जान्थ्यो भन्छ। प्रत्येक बिहान चाहिँ परमेश्वरले इजरायलको निम्ति उजाड स्थानको यात्रामा चाहिँ स्वर्गबाट मन्ना झार्नुहुन्थ्यो। परमेश्वर उही परमेश्वर हुनुहुन्छ जो हिजो, आज अनि भोलि एकैसम्मको। इजरायललाई परमेश्वरले उनीहरूको भोक र प्यासलाई टार्नको निम्ति परमेश्वरले स्वर्गबाट मन्ना झार्नुहुने परमेश्वरले के हाम्रो खाँचो अभावमा पनि परमेश्वरले प्रत्येक दिन, प्रत्येक बिहानी नयाँ कृपा ल्याएर परमेश्वर नयाँ काम गर्नुहुन्न? हाम्रो जीवनमा पक्कै पनि गर्नुहुन्छ, किनभने हाम्रो परमेश्वर चाहिँ ऊ इजरायलको परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ ऊ इजरायलको परमेश्वर हुनुहुन्छ। र दाउदले पनि आफ्नो भजनमा भनेका छन्, जब भजन सङ्ग्रह तपाईँले 59 को 16 पदमा तपाईँले त्यहाँ पढ्नु भने तपाईँले पाउनुहुन्छ कि म परमेश्वरको प्रशंसा हरेक बिहानी गर्नेछु। म परमेश्वरको प्रशंसा चाहिँ हरेक बिहानी गर्नेछु, कारण मेरो दुःखको अवस्थामा मेरो परमेश्वर चाहिँ शरणस्थान हुनुहुन्छ। प्रभुलाई महिमा होस्। यहाँनिर दाउदले कति मिठोसँगले भनेको छ कि मेरो परमेश्वरलाई चाहिँ हरेक बिहान म प्रेज गर्छु, प्रशंसा गर्छु, कारण उहाँले मलाई दुःखको समयमा चाहिँ, अथवा उहाँ चाहिँ मेरो दुःखको समयमा चाहिँ शरणस्थान बन्नुभएको छ। उहाँ चाहिँ मेरो शरणस्थान हुनुहुन्छ। हो, अहिलेको परिस्थितिलाई, गतिविधिलाई हेर्ने हो भने, यानि कि भोलिको गतिविधिलाई हामीले यसो चिम्लेर, आँखा चिम्लेर महसुस गर्ने हो भने, अथवा विगतको दिनहरूलाई हामीले स्मरण गर्ने हो भनेदेखि हाम्रो जीवनमा के दुःख थिएन र? हाम्रो जीवनमा कष्ट थिएन र? हाम्रो जीवनमा अभाव थिएन र? हाम्रो जीवनमा घटी थिएन र? के हाम्रो जीवनमा भनाइ, अशान्ति, यी कुराहरू हाम्रो जीवनमा थिएनन् र? पक्कै थियो। भोलि आउने कुराहरू हुन् यी। हामी मानिस शरीरमा छौँ, संसारमा छौँ, यी संसारबाट आउने कुराहरू हुन्। तर हामीले सोच्नु पऱ्यो कि दाउदले भने जस्तै मेरो दुःखको अवस्थामा मेरो परमेश्वर शरणस्थान हुनुहुन्छ र म हरेक बिहानी चाहिँ परमेश्वरलाई प्रशंसा गर्नेछु, उहाँको प्रशंसाको गीतहरू म गाउनेछु। अनि मेरो प्यारो मण्डली, विश्वव्यापी परमेश्वरको जन, हामीले यो आजको इस्टर मर्निङमा हरेक यो खुसीको समयमा, यो आनन्दको समयमा हाम्रो हृदयमा जुन भयहरू आएको छ, आज हामीले रेजुरेक्सन पाएको छौँ, पुनरुत्थान पाएका छौँ। हाम्रो हरेक मृत्युहरूमा, चाहे त्यो शारीरिक मृत्यु होस्, चाहे हाम्रो त्यो आत्मिक भोलि हुने मृत्यु होस्, चाहे हाम्रो मानसिक मृत्यु होस्, चाहे हामी रोगसँग लडेको मृत्युहरू होस्, समस्यासँग परिरहेको मृत्युहरू होस्, हामी सबै कुरोबाट हामीले रेजुरेक्सन, पुनरुत्थान पाएका छौँ। हामीले जीवन, नयाँ जीवन पाएका छौँ। अनि यो जीवन पाउनुमा हामीले परमेश्वरलाई दाउदले भने जस्तै उहाँको नाउँको प्रशंसा, गुणगान गाउन अति नै जरुरी छ। जब तपाईँले भजन सङ्ग्रह 88को 13 पदमा तपाईँले हेर्नुहुन्छ, त्यहाँ पनि लेखिएको छ कि बिहान बिहान हुनु अगाडि नै, घाम झुल्किन अगाडि नै म परमेश्वरसँग मेरो बिन्ती राख्नेछु, म परमेश्वरसँग पुकार गर्नेछु कि जब बिहान हुनेछ, बिहान भइसके पछाडि मेरो प्रार्थना, मेरो पुकार चाहिँ तपाईँको सामु जानेछ। भजन सङ्ग्रह 119को तपाईँले 147 पदमा, साम्स तपाईँले 119को 147मा यो कुरा तपाईँले पाउनुहुन्छ। त्यही कुरोलाई समावेश गरेको छ कि झिसमिसे बिहानै अथवा सबेरै म उठेर, घाम झुल्कन अगाडि नै म उठेर परमेश्वरसँग मेरो प्रार्थना गर्नेछु कि घाम झुल्किसके पछाडि मेरो प्रार्थना परमेश्वरको सामु पुग्नेछ अनि परमेश्वरले मलाई उत्तर दिनुहुनेछ। तपाईँले भजन सङ्ग्रहको पुस्तक 5 अध्यायको 3 पदमा पनि त्यहाँ लेखेको छ। यो चाहिँ यतिखेर तपाईँको आफ्नो बाइबल छ भने तपाईँले आफ्नो बाइबल आफ्नो साथमा लिएर खोल्नुहोस्, त्यहाँनिर मिठो गरेर लेखेको छ। तपाईँको आफ्नो बाइबल छ भने तपाईँले आफ्नो बाइबल यतिखेर खोल्नुहोस्, त्यहाँ लेखिएको छ। कतिजनाको छैन होला, तर तपाईँले कसैको त्यहाँनिर हेर्न सक्नुहुनेछ। लेखिएको छ, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। हरेक बिहानको कुरा हामी गर्दैछौँ, इस्टर मर्निङको कुरा हामी गर्दैछौँ है। यहाँ हरेक, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अगाडि मेरो प्रार्थना राख्दछु। सबेरै घाम झुल्कन अगाडि नै बिहानै मेरो प्रार्थना तपाईँमा राख्दछु र आशामा पर्खन्छु। प्रभुलाई महिमा होस्। दाउदले एकदमै मिठोसँगले यहाँ भनेको छ। दाउदले एकदमै मिठोसँगले यहाँ भनेको छ कि म सबेरै मेरो प्रार्थना तपाईँमा राख्नेछु, बिहानै मेरो प्रार्थना तपाईँमा राख्नेछु। कारण मलाई थाहा छ, हरेक बिहानी चाहिँ तपाईँले मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा, मेरो देश र समाजमा, राष्ट्रमा तपाईँको आफ्नो नयाँ कृपा ल्याउनुहुन्छ भनेर मलाई विश्वास छ। त्यही भएर त्यही आशामा म पर्खिरहन्छु भनेर दाउदले भनेका छन्। र आजको इस्टर मर्निङ चाहिँ एउटा तपाईँ अनि मेरो जीवनमा आउने प्रत्येक परमेश्वरको नयाँ कृपा हो। हरेक बिहानी आउने दिनको निम्ति नयाँ कृपा हो, नयाँ कृपा हो। जब तपाईँले अब्रामको इतिहास तपाईँले हेर्नु भने जेनेसिस च्याप्टर 22मा, उत्पत्तिको पुस्तक 22 अध्यायमा तपाईँले त्यहाँ के पाउनुहुन्छ भने अब्रामले आफ्नो छोरालाई बलिदानको निम्ति लगेको कुरा हामी पाउँछौँ। परमेश्वरले भन्नुभएको छ, अब्राम, तिमीले तिम्रो एउटा छोरा मलाई बलिदानको निम्ति अर्पण गर। तपाईँले 22 अध्याय पढ्दै जानुभयो भने त्यहाँ लेखेको छ, औधी माया गरेको छोरा भनेको छ। धेरै माया गरेको छोरा, बुढेसकालमा जन्मेको एउटै मात्रै छोरा परमेश्वरले बलिदानको निम्ति माग्दै हुनुहुन्छ। तर तपाईँले त्यो 22 अध्याय पढ्दै जानुभयो भने त्यहाँ लेखेको छ, बिहानै सबेरै, बिहानको कुरा गरेको छ। बिहानीको समयमा सबेरै अब्रामले आफ्नो दुईजना नोकरहरूलाई अनि आफ्नो छोरालाई सबै कुराहरू गधामाथि, सरसामानहरू गधामाथि लगाएर चाहिँ त्यहाँनिर बलिदान चढाउनको निम्ति गएको कुराहरू हामी धर्मशास्त्र बाइबलमा पाउँछौँ। तर जब त्यो बिहानीको समयमा परमेश्वरको आज्ञालाई शिरोपर गरेर, आज्ञालाई मानिकन अब्राम जब बलिदानको निम्ति, सेक्रिफाइसको निम्ति गएको कुरा हामी पाउँछौँ। जब जानुभयो, परमेश्वरले त्यो बिहानीको समयमा गरेको त्यो दृश्य देखेर, त्यो कामलाई देखेर, त्यो आज्ञाकारितालाई देखेर परमेश्वरले त्यो बलिलाई रोक्नु भएर, आफ्नो छोरा बलिदान दिँदै गरेको कुरालाई रोक्नु भएर परमेश्वरले थुमा जुटाउनु भएको छ। परमेश्वरले थुमा जुटाउनु भएको छ। त्यही भएर विलापले भनेको हो कि परमेश्वरबाट हरेक बिहानी चाहिँ नयाँ कृपा आउँछ भनेर। आज अब्रामले बिहानै आफ्नो छोरा अर्पण गर्नको निम्ति, सेक्रिफाइस, बलिदान चढाउनको निम्ति गएको थिए र परमेश्वरले आज अब्रामलाई त्यो एउटा थुमा जुटाउनु भएको छ।
यो बिहानीको कृपाले यदि तपाईँ र मलाई केही कुराको अभाव छ, यदि केही कुराको खाँचो छ, हामी विश्वासमा अडिग रहौँ, परमेश्वरको आज्ञालाई सिलोपर गरौँ, परमेश्वरको आज्ञालाई मानौँ। परमेश्वरले जे भन्नुभएको थियो अब्राहमलाई, सो हामीले पनि अब्राहमले जस्तै आज्ञालाई मानौँ। परमेश्वरले हामीलाई बिहानी समयमा उहाँको कृपालाई तपाईँ र मेरो जीवनमा ल्याउनुहुनेछ। हो, खाँचो, अभाव, कुनै घटी, कमी, अशान्ति, निराश छ भने परमेश्वरले सबै कुरालाई परमेश्वरले हटाइकन हामीलाई परमेश्वरले त्यो आनन्द दिनुहुनेछ, परमेश्वरले त्यो शान्ति दिनुहुनेछ, त्यो प्रशस्त परमेश्वरले हामीलाई दिनुहुनेछ। हामी जस्तै परिस्थिति भएर जानु परे तापनि परमेश्वरले हामीलाई सम्हाल्नुहुनेछ, किनभने प्रत्येक बिहानीले चाहिँ परमेश्वरबाटको नयाँ कृपा ल्याउँछ। हामीले स्मरण गरौँ। मलाई स्मरण लागेको कुरा, गएको शुक्रबारको दिनदेखि तपाईँले यो घटनालाई पनि बाइबलमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। लूकाले सुसमाचारमा यो कुरा एकदमै स्पष्ट गरी लेखिएको छ। लूकाले सुसमाचारमा एकदमै स्पष्ट गरी लेखिएको छ। शुक्रबारदेखि जब उहाँ आइतबारसम्म आइपुग्नुभयो, उहाँले दुःखको साथसाथै मानिसहरूको जीवनमा अद्भुत अद्भुत कामहरू गरेका छन्। अदृश्य हिसाबले मानिसहरूले कति यो कुरालाई कोट गर्न सकेका छैनन्, यो कुरालाई मानिसहरूले निहाल्न सकेका छैनन्। एक साइडमा ख्रीष्ट येशूलाई दुःख थियो, पीडा थियो, एकातिर ख्रीष्ट येशूलाई त्यो एउटा दर्द थियो, त्यो पीडा थियो। तर अर्कोतिर हामी हेर्छौँ भनेदेखि मानिसहरूले नयाँ जीवन पाइरहेको थियो, मानिसहरूमा मिलाप आइरहेको थियो, मानिसहरूमा प्रेम बढिरहेको कुराहरू थियो। तपाईँले जब लूकाले सुसमाचारको पुस्तकमा जानुहुन्छ, यो कुराहरू तपाईँले यहाँ पाउनुहुन्छ। जब महासभाको सामु ख्रीष्ट येशू लगिन्छ, हामीले थाहा गरौँ, जब ख्रीष्ट येशूलाई महासभाको सामु लाँदाखेरि त्यहाँनिर पत्रुस पनि येशू ख्रीष्टलाई पक्राउ गरेको पछाडि पछाडि ऊ गई दौडिरहेको हुन्छ। अनि त्यो समयमा पत्रुसलाई त्यहाँनिर त्यहाँ भएका मानिसहरूले सोध्छ के तिमी चेलाहरूमध्येको एक होइनौ? उसले इन्कार गर्छ त्यहाँनिर, होइन। दोस्रो पटक पनि सोध्छ, होइन। बारम्बार त्यहाँनिर त्यो 3 पटकसम्म सोधेको कुरा हामी विभिन्न बेग्लै बेग्लै पर्सन, बेग्लै बेग्लै मानिसहरूले सोधेको कुराहरू हामी पाउँछौँ। र 3 पटकसम्म आइपुग्दाखेरि इन्कार गर्दाखेरि भाले बासेको कुराहरू हामी पाउँछौँ। तब त्यो भाले बाज्दाखेरि यहाँनिर पत्रुसले भनेका छन् कि परमप्रभुको वचन पत्रुसलाई याद आयो। तपाईँले 23 अध्यायको तपाईँले 61 र 62 पदमा तपाईँले पाउनुहुन्छ, 61 and 62 भर्समा तपाईँले पाउनुहुन्छ। र तिनी बाहिर निस्केर धुरु धुरु रोए भन्छ। एकतिर हेर्नुहोस्, ख्रीष्ट येशूले दुःख भोग्दै थियो अनि पत्रुसलाई प्रश्न गर्दै थियो, तीनजना बेग्लै बेग्लै मानिसले बेग्लै बेग्लै समयमा, तर त्यही समयभित्रमै 3 पटकसम्म इन्कार गर्दाखेरि उसलाई परमेश्वरको येशूले भन्नुभएको वचन याद आयो, जुन वचन चाहिँ प्रभु भोजको समय, अन्तिम भोजको समयमा भनेको थियो कि पत्रुस, तिमीले मलाई 3 पटकसम्म इन्कार गर्नेछौ, तिमीले चाहिँ मलाई धोका दिँदैछौ भनेर, तिमीले मलाई चाहिँ इन्कार गर्दैछौ भनेर भनेको वचन त्यतिखेर पुरा हुँदाखेरि उसलाई पश्चाताप भयो। उसले इन्कार गरेको मलाई पश्चाताप भएर उसको जीवनहरू नयाँ भएको कुराहरू, ऊ दोहोरो दोहोरो बाहिर गएर उसले पश्चाताप गरेको कुराहरू, उसले रोएको कुराहरू, बिलाउन गरेको कुराहरू यहाँ बताएको कुरा छ। एक साइडमा एकातिर ख्रीष्ट येशूले समयमा दुःख भोग्दै थियो भने अर्को साइडमा हेरौँ त ख्रीष्ट येशूको दुःखको साथसाथै कुनै मानिसले नयाँ जीवन पाउँदै थियो, कुनै मानिसले नयाँ जीवन पाउँदै थियो। हाम्रो जीवन पनि उयो, यदि हामीले जीवनमा कुनै दुःख र कष्ट भोग्दैछौँ भने हाम्रो कारणले गर्दाखेरि कुनै मानिसहरूले आजको यो बिहानीको समयमा, इस्टर मर्निङमा उनीहरूले नयाँ जीवन पाइरहेको हुन्छ। मेरो आफ्नो सेवकाईको एउटा अनुभव हो कि मेरो आफ्नो सेवकाईमा पनि मैले अनुभव गरेका कुराहरू, एक परिवार थियो जुन परिवार चाहिँ आफ्नो परिवारसँग वर्षौँ दिन छुट्टा नाम भएर दुश्मनी भएर बसिरहेको अवस्था थियो। उहाँहरूको परिवारसँग बोलचाल नभएको कुराहरू, उहाँहरूको परिवार टुटेका कुराहरू, फुटेका कुराहरू वर्षौँदेखिको थियो। तर जुन परिस्थिति आज हाम्रो जीवनमा आइपर्यो, जुन परिस्थिति मेरो जीवनमा आइपर्यो, त्यो कुरोले त्यो परिवारसँग मेरो छुट्टा नाम भयो, मदेखि उहाँहरू टाढो हुनुभयो। तर मलाई एकातिर दुःख थियो, म निर्दोष व्यक्तिलाई जुन किसिमको एउटा परिस्थिति आइपर्यो, जुन किसिमको भनाइहरू मैले सहनु पर्यो, मैले प्रभुलाई भने, म रुएँ, कराएँ, प्रभुलाई भने, प्रभु म निर्दोष थिएँ यो कुरामा, किन यो कुरा ममा आइपर्यो, किन यो परिवार मबाट छुट्दैछ, किन यो परिवार ममा टाढिँदैछ, म उहाँहरू चाहन्छु भन्ने कुराहरू मैले यो कुरा परमेश्वरमा गुहार गरेँ। तर ती परिवारहरू कहिले पनि मसँग फर्केर आउनु भएन, कहिले पनि आउनु भएन। तर जुन परिस्थिति मैले भोग्दै थिएँ त्यो परिस्थिति ख्रीष्ट येशूले त्यो शुक्रबारको दिन गुड फ्राइडेको दिन भोगे जस्तै परिस्थिति थियो, तर त्यो मेरो दुःखको एउटा परिस्थिति पछाडि अर्को परिस्थितिमा हेर्छौँ भने त्यो एउटा परिवार जुन आफ्नो परिवारसँग वर्षौँ वर्षदेखि सम्बन्धमा थिएन, सम्बन्ध बिग्रिरहेको थियो, उनीहरू टुटेका थिए, उनीहरू फुटेका थिए, उनीहरू एक आपसमा विरोध गर्थे। आज म एकतिर चोटमा परिरहेको छु, म पीडामा परिरहेको छु, उनीहरू छुट्दा भने त्यो छुटेको परिवार, उनीहरू टुटेको सम्बन्धको परिवारसँग उनीहरू जोडिँदै थियो। आज म यति खुसी लाग्छ, आज त्यो परिवार मसँग नहुँदाखेरि मलाई दुःख छैन, किनभने आज म त्यो परिवार वर्षौँ पछाडि मिलाप भएको देख्दाखेरि मलाई मेरो हृदयमा आनन्द आएको छ। एकैछिनमा हामी विचार गरौँ, एक साइडमा हामी दुःख भोगिरहँदाखेरि कतैपट्टि परमेश्वरले काम गरिराख्नु भएको हुन्छ। कतिपल्ट हामीलाई दुःख भोग्न मन लाग्दैन। ख्रीष्ट येशूले यदि दुःख नभोग्नु भयो गुड फ्राइडेको दिन, यदि फ्राइडेको दिन उहाँले दुःख नसहनु भएको भएदेखि, मृत्युदण्ड उहाँले नपाउनु भएका भएदेखि उहाँको जीवनमा यो आइतबार इस्टर मर्निङ आउँदैन थियो। हाम्रो जीवन पनि उही हो। यदि हामीले दुःख भोग्दैनौँ भने हाम्रो जीवनमा पुनरुत्थान आउँदैन। यदि हामी निराश हुँदैनौँ कुनै कुराले भने हाम्रो जीवनमा आशा आउँदैन। हामीलाई आज अशान्ति लाग्दा किन अशान्ति छ भन्नुहुन्छ, तर याद राख्नुहोस्, तपाईँको जीवनमा प्रत्येक बिहानी परमेश्वर नयाँ कृपा लिएर आउँछ। सायद त्यो बिहानी ढिलो हुन सक्छ तपाईँको निम्ति। हामीले याद गरौँ, ख्रीष्ट येशू आफैले पनि चेलाहरूलाई भन्नुभएको छ दिनमा 24 घन्टा हुन्छ भनेर। ख्रीष्ट येशूले जब उहाँ प्रवेश गर्दै हुनुहुन्थ्यो एउटा सहरमा, उहाँले भन्नुभएको थियो दिनमा चाहिँ 24 घन्टा हुन्छ भनेर। यो एउटा घटना चाहिँ लाजरसको मृत्युको बारेमा, पुनरुत्थानको बारेको सन्दर्भमा उहाँले बताउँदै हुनुहुन्थ्यो। एउटा त्यो समय अवधिभरिको कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि हामीले याद गरौँ, तपाईँको जीवनमा यदि त्यो बिहानीले नयाँ कृपा ल्याएको छैन अथवा ल्याउन ढिलो गरिरहेको छ भने तपाईँ निराश नहुनुहोस्, त्यो बिहानीको कृपा तपाईँको जीवनमा आउनेछ। तपाईँले अझै यहाँ पत्रुस मात्रै होइन, तपाईँले राम्रो कुरो के पाउनुहुन्छ भने 23 अध्यायको तपाईँले अघि चाहिँ 22 अध्यायको जुन पत्रुस रहेको चाहिँ 22 अध्यायको 61 र 62 रहेछ, तर यहाँ 23 अध्यायको तपाईँ 12 पदमा आइपुग्नु तपाईँले के पाउनुहुन्छ भने जुन अघिको पिलातस थियो, जुन येशू ख्रीष्टलाई लगेर धर्मगुरुहरूले, मुख्य पुजारीहरूले लगेर राखिदिए, अनि जुन राजा हेरोद छ उनीहरूको बिचमा चाहिँ दुश्मनी थियो भन्छ। वैरभावको कारणले गर्दा उनीहरूको बिचमा मित्रता थिएन, उनीहरूको बिचमा शत्रुता थियो भन्ने कुराहरू यो पत्रले हामीलाई दर्शाइदिएको छ। तर जब येशू ख्रीष्टको कारणले गर्दाखेरि, येशू ख्रीष्टको मृत्युदण्डको कारणले गर्दाखेरि आज यहाँ बाइबलले बताएको छ त्यो दिनदेखि त्यो पिलातस र हेरोद राजाको नि मित्रता भयो भन्छ। येशू ख्रीष्टको दुःख एकपट्टि छ, उहाँले भोगिरहेको छ, तर उहाँहरूले शत्रु भएको मानिसहरूलाई मित्रता बनाउँदै हुनुहुन्छ। हाम्रो जीवनमा कतिपय दुःख हुँदाखेरि हामीले याद गरौँ कि परमेश्वरले अर्कोपट्टि कुनै मानिसको जीवनमा फाइदाको कुरा गर्दै हुनुहुन्छ, आफ्नै परिवारको सदस्यभित्रको कुनै मानिसको जीवनको फाइदाको कुराहरू गरिरहेको छ। अहिलेको यो परिस्थितिलाई हामी कतिपटक हेर्नुदेखि एउटा देश देशसँगको मित्रताहरू गाँसेको कुराहरू हामी देख्छौँ, त्यो हामी अनुभव गर्न सक्छौँ, त्यो कुरा हामी अवलोकन गर्न सक्छौँ, बुझ्न सक्छौँ। कुनै परिस्थितिहरूले, कुनै दुःखहरूले आज जोड्ने कुराहरू गरिरहेको छ। हो, हामी दुःख भोगिरहेको हुन्छौँ, तर हाम्रो दुःखको फाइदा परमेश्वरले अरूप्रति गरिरहेको हुन्छ, अरूप्रति भलाइ परमेश्वरले गरिरहेको हुन्छ। तर अन्तिममा गएर त्यो भलाइ चाहिँ, त्यो नयाँ कृपा चाहिँ तपाईँ अनि मेरो जीवनमा पनि ख्रीष्ट येशू जस्तै, ख्रीष्ट येशूमा जस्तै 3 दिनमा तपाईँ र मेरो जीवनमा पनि त्यो स्टार आउनेछ, त्यो स्टारको मर्निङ आउनेछ, जुन मर्निङ चाहिँ आज 3जना स्त्रीहरूले अन्य चेलाहरूले पनि पाएका छन्। त्यति मात्रै होइन, तपाईँले यहाँनिर धेरै राम्रो राम्रो कुराहरू पाउनुहुनेछ। जब यहाँनिर त्यो शुक्रबारको दिन तपाईँले 23 अध्यायको 26देखि लिएर 27 र 28 पद पढ्नु भने त्यहाँ लेखेको छ, विशेष 27 र 28 पदमा त्यो कुरा लेखेको छ। जुन शुक्रबार ख्रीष्ट येशूलाई कलवरीको क्रुसमा टाङ्नको निम्ति लगिँदै थियो, स्त्रीहरू रोइरहेका थिए, येशूको आमा अरू स्त्रीहरू त्यहाँ रोइरहेका थिए। त्यो स्त्रीहरू जुन शुक्रबार बिलाउन गरिरहेको थियो, विलाप गरिरहेको थियो, येशू ख्रीष्टको त्यो क्रुसको दर्दनाक पीडालाई देखेर उनीहरू रोइरहेको थियो, उनीहरू पीडा मानिरहेको थियो, शोक गरिरहेका थिए, किनभने त्यो दृश्य हेर्न लायकको दृश्य थिएन। येशू ख्रीष्टलाई नङ्गाइएको थियो, नाङ्गो शरीर यीशुको चोटै चोटले भरिएको, 39 कोरा लगाएको, हातमा त्यो काँटीहरू लगाइएको, खुट्टामा। येशू ख्रीष्टलाई त्यस्तो अवस्थामा त्यो क्रुसमा झुन्डाएको जुन पीडा त्यो स्त्रीहरूले हेर्दाखेरि बडो बिलाउन गरिरहेको थियो, बडो रोइरहेका थिए। तर जुन स्त्रीहरू सन्डे मर्निङ गए चिहानमा, उनीहरूको हृदयमा भय उत्पन्न भएको छ, उनीहरूको हृदयमा त्यो आनन्द आएको छ, उनीहरूले त्यो रोएको सबै कुराहरू बिर्सेका छन्। जब इस्टर मर्निङ उनीहरूको जीवनमा आयो, इस्टर मर्निङ जब उनीहरूको जीवनमा आयो, तपाईँ र मेरो जीवनमा पनि सायद त्यो स्त्रीहरू जस्तै गएको शुक्रबार हाम्रो जीवन थियो होला। हिजो हामी रोइरहेको थियौँ होला, प्रभु मेरो जीवनमा यस्तो गरिदिनुहोस्, प्रभु मेरो परिवारको जीवनमा यस्तो गर्नुहोस्, प्रभु मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोरा, मेरो छोरी, मेरो ज्वाइँ, मेरो भाइ, मेरो बहिनी, मेरो आफन्त, मेरो नाता, मेरो नातिनी, यी सबै कुराहरू भनेर हामी शुक्रबार चाहिँ रोइरहेका थियौँ। तर याद गर्नुहोस्, तपाईँको जीवनमा स्टार मर्निङ आउनेछ, जुन स्टार मर्निङले तपाईँको हृदयमा आनन्द आउनेछ, जुन आनन्द स्त्रीहरूमा थियो, रोइरहेको थियो, बिलाउन गरिरहेको थियो। त्यो घटनामा तपाईँले विचार गर्नुहोस्, जब उनीहरू रोइरहेको थियो स्त्रीहरू, तब येशू ख्रीष्टले भन्नुहुन्छ, हे स्त्री, तिमी किन मलाई हेरेर रोइरहेको छौ? मेरो निम्ति तिमी किन रोइरहेको छौ? तिम्रो आफ्नो छोराहरूको निम्ति तिमी रुवा, आफ्नो छोरालाई तिमी सम्हाल। तब त्यो छोरालाई पनि भन्छ, त्यो छोरा येशू ख्रीष्टको चेला हुनुहुन्थ्यो, ती स्त्रीहरूको ती छोरा थियो। तब भन्छ, तिमीले आफ्नो आमालाई सम्हाल। त्योदेखि तपाईँले हेर्नुहोस्, त्यहाँ बाइबलले बताएको छ, धर्मशास्त्रले, त्यो दिनदेखि त्यो चेलाहरूले आफ्नो आमाहरूलाई घरमा लगे भन्छन्। त्यति मात्रै बताएको छ, तर तपाईँले याद गर्नुहोस्, जुन दिनदेखि येशू ख्रीष्टलाई पछ्याएका थिए त्यो चेलाहरूले, 3.5 वर्षसम्म चाहिँ आफ्नो परिवारसँग भेटघाट भएको थिएन। त्यो चेलाहरूको छुट्टा नाम भएर येशूको पछाडि हिँडेका थिएन, आफ्नो जीवन दिएर रातमा समय येशूको पछाडि बिताएका थिए, येशूसँग बिताएको थियो। तब येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमीले आफ्नो आमालाई सम्हाल, र स्त्रीलाई भन्दै तिमी आफ्नो छोराछोरीको निम्ति रो। तब त्यो दिन त्यो छोराले आफ्नो आमालाई घरमा ल्याएर राखेको हुन्छ। हिजो छुटेको परिवार, 3.5 वर्षसम्म छुटेको परिवार, आमालाई बिर्सेको छोराले लगेर येशू ख्रीष्टले भने पछाडि येशूको दर्दनाक त्यो क्रुसको पीडामा आज त्यो परिवारको मिलाप भएको छ। छोरालाई मिस गरिरहेको आमाले घरमा पाएको छन्, छोराले आमालाई बिर्सिरहेको अवस्थामा आफ्नो घरमा लगेर राखेको कुराहरू धर्मशास्त्रमा पाउँछौँ। अनि यो पीडा भोगिरहँदाखेरि हामीले हाम्रो कति मानिसको जीवनमा त्यो मिलापहरू आइरहेको छ। कतिपल्ट हामीलाई किन दुःख भोगिरहेको छौँ, म दुःख भोग्न चाहदिनँ, किन मलाई मात्रै दुःख? तर वास्तवमा हामीले त्यो दुःखलाई बुझ्ने हो भनेदेखि त्यो दुःखले कसैको जीवनमा ठुलो भलाइ गरिरहेको हुन्छ, त्यो कसैको जीवनमा ठुलो भलाइ गरिरहेको हुन्छ। हामी त्यो अर्को मिठो कुरा हामी देख्न सक्छौँ। क्रुसको पछाडिको एउटा पीडादेखि अर्को कुरालाई फाइदालाई हेर्ने हो भनेदेखि, राम्रो आनन्दको कुरालाई हेर्नेदेखि यी तीनवटा चारवटा कुरा हामी देख्न सक्छौँ। मेरो प्यारो मण्डली, आजको दिन इस्टर मर्निङ हो, इस्टर सन्डे हो। तर आजको दिन मात्रै नभएर यो स्टार चाहिँ अघि हामीले गएको वचन पढे जस्तै पहिलो पत्रुस 3:18 पदले भने जस्तै, किनभने हामीलाई परमेश्वरले ल्याउन ख्रीष्ट पनि पापहरूको निम्ति सदाको लागि एकचोटि मर्नुभयो, अनि उहाँ फेरि पनि आत्माद्वारा पुनरुत्थान हुनुभयो। सदाको निम्ति उहाँ मर्नुभयो र सदाको निम्ति उहाँ पुनरुत्थान हुनुभयो भन्छ। सदाको निम्ति मर्नु भनेको चाहिँ उहाँ मरेको मरेको भनेको होइन। सदाको निम्ति भनेको चाहिँ अब उसो बलिदान चढाउनु पर्दैन भनेको हो। र सदाको निम्ति पुनरुत्थान भनेको चाहिँ अब कहिले नमर्ने गरी अमरत्वको निम्ति उहाँ सदाकालको निम्ति, फरेभरको निम्ति चाहिँ, एभरलास्टिङको निम्ति चाहिँ उहाँ लाइभ हुनु हो, जीवित हुनु हो, पुनरुत्थान। अनि हाम्रो निम्ति चाहिँ आजको दिन मात्रै स्टार होइन, आजको निम्ति मात्रै पुनरुत्थान होइन, भोलिको निम्ति हो। किनभने यहाँ बाइबलले बताएको छ कि सदाको निम्ति उहाँ पुनरुत्थान भएको छ। अनि भोलि बिहान पनि तपाईँको लागि स्टार हो, पर्सि पनि तपाईँको लागि स्टार हो, इस्टर मर्निङ तपाईँको लागि सदा सर्वदा हो। त्यही भएर मेरो प्यारो मण्डलीलाई आजको दिनमा यो वचनको सङ्गतिमा के म तपाईँलाई सल्लाह सुझाव अनि उत्साह तपाईँलाई गर्न चाहन्छु भने, यदि तपाईँको जीवनमा कुनै कुरोको घटी, कुनै कुरोको कमी, यदि कुनै किसिमको दुःख तपाईँलाई हुन्छ भनेदेखि तपाईँले नसम्झिनुहोस् कि आज गुड फ्राइडे हो अथवा आजै मात्रै सीमित छ। तपाईँले यो कुरा सम्झिनुहोस् कि आजको केही दिन पछाडि इस्टर मर्निङ पनि आउँदैछ भनेर, इस्टर मर्निङ पनि आउँदैछ भनेर। यीशुलाई पनि त्यो कुराहरू थाहा थियो, किनभने यीशु आफैले पनि चेलालाई भनेको थियो कि एउटा मन्दिरलाई देखाएर, यो मन्दिर म 3 दिनमा नष्ट गरेर म 3 दिनमा खडा गर्नेछु भनेर, यो मन्दिरलाई म नष्ट गरेर 3 दिनमा खडा गर्न सक्छु भनेर मानिसले, तर मानिसले त्यो समयमा बुझ्न सकेनन्। उहाँले यो मन्दिरको कुरा गरेको, यो मन्दिरको कुरा गरेको, यसलाई नष्ट गरेर उहाँले 3 दिनमा खडा गर्छु भन्ने कुरा गरेको हो। त्यसै कारणले गर्दाखेरि आज शुक्रबारको पीडा साह्रै दुःख लाग्दो होला, दर्दनाक होला, सहन नसक्ने होला। तर याद गर्नुहोस्, हाम्रो जीवनमा त्यो हरेक बिहानी छ, हाम्रो जीवनमा त्यो इस्टर मर्निङ छ कि स्वर्गदूतले हाम्रो जीवनमा शुभ खबर ल्याउनुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा नयाँ कृपा गर्नुहुनेछ। प्यारो मण्डली, मेरो तपाईँलाई आग्रह छ, मेरो तपाईँलाई सल्लाह सुझाव छ कि परमेश्वरले हाम्रो जीवनमा नयाँ कृपा ल्याउनुहुनेछ, परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्नुहुनेछ।
यी दिनहरूमा हाम्रो जीवन पुनरुत्थान भएको छ। हिजो हाम्रो मरेको आशाहरू हाम्रो नयाँ आशामा परिणत भएको छ। हिजो अशान्ति थियो, आजको पुनरुत्थानले सदाको निम्ति हामीलाई नयाँ शान्तिहरू दिएको छ। हिजो रोग र कष्टमा थियो, आजको पुनरुत्थानले तपाईँ जहाँ बस्दै हुनुहुन्छ तपाईँलाई परमेश्वरले स्वास्थ्य र निको पार्दै हुनुहुन्छ। हिजो खाँचो अभावमा थियो, आजको पुनरुत्थानले सदाको निम्ति पुनरुत्थान भइकन तपाईँ र मलाई प्रशस्तमा परमेश्वरले लाँदै हुनुहुन्छ। याद गर्नुहोस् प्यारो मण्डली, परमेश्वरको वचनलाई मनमा राख्नुहोस्। यदि हाम्रो जीवनमा यदि यो स्टार्स मर्निङ आयो भनेदेखि हामीले परमेश्वरलाई सदा सर्वदा महिमा गर्नुपर्छ। दाउदले अघिबाट हामीलाई भने जस्तै म परमेश्वरको महिमा सदा सर्वदा, परमेश्वरको प्रशंसा हरेक बिहानी म गर्नेछु, कारण दुःखको समयमा परमेश्वर मेरो शरणस्थान हुनुहुन्छ। अहिलेको समयमा तपाईँलाई कति खाँचो होला, अभाव होला, परमेश्वरलाई तपाईँले वासस्थान बनाउनु भएको छ। उहाँ तपाईँको शरणस्थान बनिसक्नु भएको छ। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ, परमेश्वरले तपाईँलाई मद्दत गर्नुहुनेछ। तर तपाईँ प्रत्येक बिहानी परमेश्वरको नयाँ कृपामा उहाँको प्रशंसा गर्नुहोस्। प्रत्येक बिहानी परमेश्वरको नयाँ कृपामा उहाँलाई महिमा दिनुहोस्। परमेश्वरले त तपाईँलाई आशिष गर्नुहुनेछ त्यो कुराहरूमा। उहाँको आफ्नो नयाँ कृपाले तपाईँलाई अनुग्रहमा ढाक्नुहुनेछ। यी दिनहरूमा तपाईँले परमेश्वरलाई हरेक बिहानी उचाल्नुहोस्, हरेक बिहानी उचाल्नुहोस्, हरेक बिहानी उचाल्नुहोस्। यो परमेश्वरको वचन स्टार मर्निङ तपाईँको निम्ति हो। आजको खुसीको कुरा तपाईँको निम्ति हो, आनन्दको कुरा तपाईँको निम्ति हो। यो भयहरू तपाईँको हृदयमा उत्पन्न हुन अति नै जरुरी छ। मेरो मण्डलीलाई प्रभुले धेरै आशिष गरून्। यो स्टार सन्डेको सर्मन तपाईँले सुनिकन आशिषित बन्नुभएको छ। तपाईँले आफ्नो घरमा पनि यसलाई एकदमै धेरै अध्ययन गर्नुहोस्, किनभने यो पावलले अघिबाट हामीलाई भनेको छ कि किनभने मैले जे कुरा पाएको छु त्यसलाई मुख्य विषयको रूपमा मैले तिमीहरूलाई सुम्पिदिएको छु। मुख्य एनआइभी ट्रान्सलेसनले भन्छ कि इङ्ग्लिसको एउटा भर्जनले भन्छ कि त्यहाँ लेखेको छ मोस्ट इम्पोर्टेन्ट भनेको छ, एकदमै धेरै महत्त्वपूर्ण कुराहरू हुन्। यी ख्रीष्ट येशू हाम्रो निम्ति पापको खातिर मर्नुभयो, उहाँ गाडिनुभयो, तेस्रो दिनमा उहाँ बिम्जन हुनुभयो धर्मशास्त्र अनुसार। यी तिनवटा कुरा चाहिँ हाम्रो निम्ति बहुत बहुत मुख्यको रूपमा, मुख्य विषयको रूपमा पावलले हामी मण्डलीलाई सुम्पिदिएको छ। अनि यो मण्डली चाहिँ कोरिन्थीको लागि मात्रै होइन, आज हामी ख्रीष्टको दुलही हौँ, हामी ख्रीष्टको मण्डलीहरू हौँ, अनि हाम्रो निम्ति सुम्पिदिएको छ। अनि मेरो प्यारो मण्डलीलाई यो एउटा मुख्य विषयको रूपमा लिएर तपाईँले जहिले पनि यसलाई क्लेम गर्नुहोस्, यसलाई जहिले पनि दाबी गर्नुहोस्, यसलाई विजयको रूपमा, जितको रूपमा तपाईँले घोषणा गर्नुहोस्। यदि तपाईँको जीवनमा के हुन्छ भने मैले जितेको छु, ख्रीष्ट येशूको पुनरुत्थानले मलाई विजय दिएको छ भनेर तपाईँले घोषणा गर्नुहोस्। आजको पुनरुत्थानले तपाईँलाई सदा सर्वदा पुनरुत्थान दिनेछ। त्यो पुनरुत्थान चाहिँ मृत्युको मात्रै होइन, हाम्रो आत्मिक मृत्युको मात्रै होइन, त्यो पुनरुत्थान चाहिँ हाम्रो रोग र कष्टबाट पनि पुनरुत्थान हो। हिजोको अभाव र खाँचोबाट पनि त्यो पुनरुत्थान हो, हिजोको अशान्ति र निराशबाट पनि पुनरुत्थान हो। उसो हामीलाई कहिले पनि त्यो कुराले छुने छैन, सांसारिक कुराहरूले हामीलाई कहिले पनि छुने छैन, किनभने ख्रीष्ट येशूको पुनरुत्थानले हामीलाई सदा सर्वदाको निम्ति उहाँको आफ्नो अनुग्रहमा हामीलाई राख्नुभएको छ। प्रभुले सबैलाई आशिष गरून्। तपाईँले यो विशेष मुख्य रूपमा दिएको कुरा मनमा राख्नुहोस्, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् र प्रभुले तपाईँको जीवनमा हरेक बिहानी, हरेक बिहानी नयाँ कृपा ल्याउनुहुनेछ। प्रभुलाई महिमा होस्। तपाईँ यदि वचन सुनेर आफ्नो ठाउँमा, आफ्नो घरमा आशिष बन्नुभयो भने परमेश्वरलाई हृदयबाट तपाईँले धन्यवाद दिनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्, किनभने वचनले तपाईँ प्रत्येकलाई जीवन दिएको छ। प्रभुले प्यारो मण्डलीलाई आशिष गर्नु र हाम्रो अर्को साता फेरि पनि भेट्नेछौँ। त्यो दिनसम्मको लागि तपाईँहरू आशिषित रहनुहोस्, सुरक्षित रहनुहोस्। हाम्रो प्रार्थना र कामना मण्डलीबाट सदा सर्वदा तपाईँको निम्ति छ। प्रभुले तपाईँलाई आशिष गर्नु, आशिष गर्नु। जय मसीह।